प्रधानमन्त्री सुशीला कार्कीले विपीन जोशीको त्याग र बहादुरीलाई राष्ट्रले कहिले नबिर्सने बताएकी छन्। बुधबार जोशीप्रति संवेदना प्रकट गर्दै उनले यस्तो बताएकी हुन्। बन्धक मुक्त हुने 2 वर्षदेखिको अटुट आशा र सामूहिक प्रार्थनाबीच नेपाली विद्यार्थी विपीन जोशीको दुखद मृत्यु पुष्टि हुने गरी मंगलबार आएको खबरले आफू स्तब्ध भएको बताएकी छन्। उनले भनेकी छन्, यो हृदय विदारक समाचारले हामी सबैलाई गहिरो पीडा दिएको छ। म यस कठिन घडीमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र शोकाकुल परिवारजन र आफन्तहरूमा गहिरो संवेदना व्यक्त गर्छु। उनले विपीन जोशी केवल विद्यार्थी मात्र नभई ज्ञानको खोजीमा विदेशीका हजारौं नेपाली युवाको उज्जवल प्रतिनिधि समेत रहेको बताएकी छन्। उनले भनिन्, उहाँ त हामी माझ रहनु भएन, तर बन्धक हुनु पूर्वको अन्तिम क्षणमा उहाँको अभूतपूर्ण साहस, बहादुरी, त्याग देखाएर कैयौं साथीको ज्यान बचाउनु भएको कुराले हामी सबैलाई उहाँप्रति सदा कृतज्ञ बनाएको छ। उहाँको यो वीरतापूर्ण कार्य उहाँको जीवनमा सबैभन्दा ठूलो विरासत हो, जसले उहाँलाई सधैँ नेपाली गौरवको प्रतीकका रूपमा जीवित राखेको छ। विपीन जोशीको आत्माले शान्ति पाओस्, उहाँको त्याग र बहादुरीलाई राष्ट्रले कहिले बिर्सने छैन, उनले भनेकी छन्।